के अरे सुरु गरेको त 10 महिना जति भयो अहिले।
हजुर।
अनि म विदेशमा 3 वर्ष चाहिँ बङ्गुर फार्ममा कोरियामा र 2 वर्ष चाहिँ अरू टनेल हाउसहरूमा काम गरेर आएर यहाँ अहिले बङ्गुरपालन सुरु गरेको हो।
हजुर।
चाहिँ त्यही बङ्गुरमा काम गर्दाखेरि चाहिँ बङ्गुरमा पनि भविष्य देखेर नै यहाँ अहिले सुरु गरेको।
हजुर।
र सोचे जस्तै राम्रो नै भइछ हुन त। अब कोरिया जस्तै नै दाना खुवाएर पाल्दाखेरि त्यही अनुसारको उत्पादन र लागत मूल्य चाहिँ थोरै यहाँको महँगीले गर्दा थोरै महँगो भए पनि उहाँ जति खाएर उत्पादन हुन्थ्यो यहाँ पनि त्यति नै खाएर उत्पादन भइछ। त्यस्तो क्वालिटीमा चाहिँ कुनै ऊ छैन। हेरौँ अरू काम गर्दाखेरि चाहिँ अब कोरियामै बसेर नि बस्ने पनि अवसर थियो छन् त मलाई। अब 1-2 वर्ष अझै पनि कोरोना भिसा थियो यता थियो। मलाई चाहिँ जाँदा बित्तिकै उहाँ अब सामान्य जसले पनि व्यवसाय गरेको देख्दाखेरि चाहिँ आफ्नै देशमा गरेको गरे नि हुँदो रहेछ जस्तो लागेर पहिलेदेखि भयो। त्यो प्लान चाहिँ मेरो जस 3-4 वर्षदेखि पहिले नै थियो, यो यहीँ आएर गर्नुपर्छ, यहीँ आएर गर्नुपर्छ, अनि कहिले गएर गरौँ, कहिले गएर गरौँ जस्तो भइरहेको थियो।
हजुर।
अनि त्यो भएर नै अब 5 वर्ष उहाँको कार्यकाल सकेर जाने अवसरहरू थियो। त्यसमा फेरि दोस्रो लटमा पनि जान सक्ने हुँदाहुँदै पनि मैले यहाँ गर्ने सोचले गर्दा यहाँ सुरुवातमा त्यही 8-10 लाखमै सुरुवात गरेँ मैले।
हजुर।
यो खोर अब संरचना बनाउँदा के गर्दा बुवाले खानु पऱ्यो, के गर्नु पऱ्यो। अहिले चाहिँ त्यही 25-26 लाख चाहिँ पुगिन्छ।
हजुर।
अनि अहिले मैले चाहिँ मासिक 10वटा बङ्गुर उत्पादन गर्ने उ गरेको छु, कोसिस गरेको छु। मेरो मासिक 10वटा उत्पादन हुन्छ। अब यो रोटेसन पुगेको छ।
हजुर। हजुर।
एउटा बङ्गुरबाट त्यस दाना खुवाउँदा चाहिँ त्यति धेरै मुनाफा नआए पनि एउटा बङ्गुरबाट 6-7 हजार थोरैमा नि आउँछ होला जस्तो लाग्छ।
हजुर।
त्यही नै हो। त्यो अहिले त 55-60वटा छन्। अब भविष्यमा चाहिँ अब बजारको माग अनुसार हेरेर अब बढाउने, नसल सुधार गरेर अब राम्रो उन्नत जातको बङ्गुरहरू पनि यहीँ बच्चाहरू उत्पादन गर्ने, यहीँबाट वितरण गर्ने। हामी पोखराबाट ल्याउनु पर्ने छ अहिले चाहिँ राम्रो जातको। अब त्यही सरकारी फार्मबाट पाउन जस्तै अब म आएदेखि नै प्रोसेस गरेको अझसम्म पाएको छैन।
हजुर।
सकेसम्म पायो भने चाहिँ यहीँ उत्पादन गर्ने, त्यही छ। मैले कोरियाको धेरै कुराहरू चाहिँ ठ्याक्कै उहाँ जस्तो गर्दा लगानी बढी लाउने भए पनि अब जस्तै अब सामान्य कुराहरू नै जस्तै लिएर यस्तै ढोकाको लक गर्ने सिस्टमदेखि लिएर यो वाटर ड्रिङ्कर अटोमेटिक छ। अनि त्यसपछि उता टी पनि त्योहरू छ, त्यो पनि 3 जग्गामा पाल्ने, त्यसरी बच्चाहरू उत्पादन गर्न सहज हुने, त्यही नै हो कोरियाबाट गरेको।
हजुर।
अनि सिपहरू त छन् अब यसको लागि अब यहाँ सामान्य ज्ञानहरू छैन, सबै भेटनरीका डक्टरहरू बोलाउने गर्नुहुँदो रहेछ अरू साथीहरूले। मैले चाहिँ अब यिनीहरूलाई के अरे भ्याक्सिन लगाउनुदेखि लिएर खसी पार्ने हरेकलाई गर्नु पनि सबै कामहरू म आफै उहाँ सिकेको भएर धेरै अनुभव। यहाँको मासु चाहिँ अहिले बजारमा 500 रुपियाँ किलो छ आफ्नै पसलमा, र बाहिर होलसेलमा बेच्दाखेरि चाहिँ 400-420मा जान्छ।
हजुर। हजुर। बजारको समस्या छैन।
बजारको अझसम्म त्यस्तो समस्या छैन, तर सरकारले सामान्य अब कुनै म्यानेजमेन्ट नगरेको भएर थोरै धौधौ नै छ, जतासुकै अब हात जोड्नुपर्ने अवस्था नै हुनसक्छ।
हजुर।
बजार व्यवस्थापनदेखि लिएर उत्पादन सबै आफै गर्नुपर्ने अवस्था छ।
हजुर।
मेरो 5 वर्षभित्रको लक्ष्य त त्यही नै हो। अब मासु बजार व्यवस्थापन राम्रो भयो भने चाहिँ उत्पादन बढी नै बढाउने, नत्र अब बजार व्यवस्थापन आफै गर्नु पऱ्यो भने चाहिँ अब मासु पसल र मासुको क्वालिटीहरू झन् विदेशमा जस्तै अब विदेशी अहिले सबै विदेश भ्रमण गर्ने भएको भएर बङ्गुरको मासु पनि विदेशको जस्तै खोज्ने छ।
हजुर।
अब त्यस्तै मासु उत्पादन गर्ने सोचले मैले बेनी पसल खोलेको छु अहिले चाहिँ।
हजुर।
अनि दानाको क्वालिटी आउँदाखेरि स्याम मासु पनि उही विदेशको क्वालिटीकै आउँदो रहेछ, त्यही भएर त्यही विदेशी क्वालिटीकै मासु उत्पादन गर्ने।
हजुर।
हजुर, मल व्यवस्थापन हो यो चाहिँ कम्पनीको दानाहरू हुन्छ त्यो। भएपछि मात्रै यसो छुटाउने
ए।
चाहिँ प्रस्तुति गृह भन्छ नि, कुटी हो यो बच्चा जन्माउने।
हजुर।
यसमा चाहिँ बच्चा जन्माउने हो, यहाँ माउ यहाँ राख्ने, यहाँ ढोका लगाइन्छ, अनि बच्चा जन्मिने साइडबाट दुध खाने हुन्छ क्या।
हजुर।
यो छ नि यहाँ माउ यता भित्र यता फर्केर सुतिन्छ, यहाँ बच्चाहरू दुध खान्छ।
हजुर।
अनि यसको फाइदा चाहिँ के हुन्छ भने चाहिँ बच्चाहरू किचेर मार्दैन, अनि बच्चा ल्याउने टोकेर मारिने सम्भावना हुन्छ क्या माउ रिसाएर धौ भएर।
हजुर। हजुर।
अनि त्यसरी यो टोक्न पाएन, फर्किन पाएन, मान्छेलाई पनि टोक्न पाएन। अनि भ्याक्सिनहरू अब औषधिहरू हान्नुपर्छ ल्याउँदाखेरि, त्यसरी सलाइन पानी चलाउनु पर्ने हुन्छ, त्यो भएर चाहिँ सहज हुन्छ भनेर यो बनाएको।
यो भदौमा चाहिँ भन्छ नि अरू यो भर्खर आज छ हरेको चाहिँ।